श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई मेरो हृदयकमलबाट नमन छ। यही विक्रम सम्वत 2082 साल भाद्र 7 गते पर्दैछ भाद्रपद औँसी। यस दिनमा तपाईले केही महत्त्वपूर्ण कार्यहरू नछुटाइकन गर्नुहोला, ऋण काटेर भए पनि गर्नुहोला, तपाईको भाग्य चम्कन्छ, पितृहरू मुक्ति हुनेछन्, पितृहरूले तृप्ति हुनेछ, तपाईको घर घडेरी जग्गा जमिन भूमिसँग सम्बन्धित भाग्य चम्कनेछ, देश विदेशका कामहरू बन्नेछन्, सर्पदोष, कालसर्पदोष, तपाईको ग्रहका दोषहरू, राहु केतुको अशुभ प्रभावहरूबाट पनि तपाईको लागि मुक्ति प्राप्ति हुनेछ। भाद्रपद औँसी 2082 साल भदौको 7 गते बुबाको मुख हेर्ने दिन र यसै गरी तपाईको बाबाको मुख हेर्ने दिन र परेको कारणले गर्दाखेरि अनि त्यसमा चाहिँ तपाईको कुसे औँसी पनि रहेको कारणले गर्दाखेरि स्वदेश या विदेशमा रहनुहुने सम्पूर्ण पिताप्रति पितृदेव भवो नमः। र यो कुश हेर्ने दिन, कुश उखाल्ने दिन र बुबाको मुख हेर्ने दिन सनातन जनक सृष्टिका कर्मदायक रक्षक र दयावान मूर्तिहरू पिताहरूप्रति लाखौँ लाख मेरो हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म आजको विषय अत्यन्त भाद्रपद औँसीको यो विशेष केही महत्त्वपूर्ण कुराहरू लिएर आएको छु। हजुरहरूले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। पर्समा तपाईले एक चिज कहिल्यै पनि नछुटिने तरिकाले राख्नुहोला। हजुरका जीवन्तर धनको कमी हुने छैन, करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। यो भाद्रपद औँसीको तपाईले बुवाको मुख हेर्ने दिनमा एक चिज अवश्य तपाईले पर्समा राख्नुभयो भने हजुरको जीवन्तर धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ। लेखेर राख्नुहोला। हिन्दू धर्ममा पितृहरूको आत्माको शान्तिका लागि दान र कालसर्प दोष हटाउनका लागि औँसीको दिन विशेष रूपमा महत्त्वपूर्ण दिन। भाद्रपद महिना भगवान श्रीकृष्णको भक्ति महिना र भएको कारणले भाद्रपद औँसीको दिन 2082 साल यही भदौ 7 गते बुवाको मुख हेर्ने दिन र कुसे औँसी समेत परेको कारणले अझै यसको महत्त्व बढेको छ। र औँसीको दिन धार्मिक कार्यको लागि कुश सङ्कलन गरिन्छ र धार्मिक कार्य श्रद्धा कर्म आदिमा प्रयोग हुने घाँस यस दिन तपाईको लागि यस कुशलाई सङ्कलन गरेमा फलदायक हुने शास्त्रले प्रमाण गरेको छ। र भाद्रपद औँसी बुवाको मुख हेर्ने दिन र कुसे औँसी व्रत र धार्मिक कर्महरू यो दिनमा तपाईँ बिहानै उठ्नुहोला, कसैसँग नबोल्नुहोला, ब्रह्ममुहूर्तमा उठेर स्नान आदि गर्नुहोला। दान तर्पणका लागि यो समय अत्यन्त उत्तम हो। औँसीको दिन बढी महत्त्वपूर्ण छ। यो दिनमा सोमबार तपाईको लागि शनिबारको दिन पर्छ र यस दिन सूर्यग्रहण आदि कुनै पनि त्यस्ता नराम्रा योगहरू छैनन्। र यस दिनमा चाहिँ तपाईको भाद्रपद औँसी, कुसे औँसी र बुबाको मुख हेर्ने दिन धार्मिक कार्यहरूमा यस प्रकार तपाईको यो दिनमा बिहान उठेर नदी, जलाशय, पोखरी स्नान आदि गर्नुहोला। सूर्य देवतालाई अर्घ चढाउनुहोला। सूर्यदेवलाई अर्घ चढाइसकेपछि बगिरहेको पानीमा तिलहरू प्रभावित गरिदिनुहोला। नदीको किनारमा पिण्डदानहरू गरिदिनु भयो भने आफ्ना पितृहरूका लागि, गरिब व्यक्तिहरूलाई, ब्राह्मणहरूलाई दान गर्नुहोला। काल सर्प दोष यस दिन पूजा आर्चना गर्नाले, शिवजीको पूजा गर्नाले अनि सर्पको पूजा गर्नाले तपाईँका पितृदोषहरू हट्नेछन्। औँसीको दिन साँझ पिपलको रुखमुनि तोरीको तेलको दियो बालिदिनुहोला र पर्सी र त्यहाँ आफ्ना पुर्खाहरूलाई विशेष गरेर सम्झनुहोला। चौमुखी दियो बनाउनुहोला। पिपलको रुखमा 7 पटक परिक्रमा गर्नुहोला। औँसीकै दिनमा शनि देवको दिन पनि अत्यन्त शुभ मानिन्छ। यो दिन शनिबार पनि परेको कारणले हजुरका ग्रह कुण्डलीमा नराम्रा दशाहरू चलेका छन् भने शनिदेवको पूजा आर्चना गर्नुहोला। शनिदेवको पूजा आर्चना गरेर कालो चिजहरू दान गरिदिनुहोला गरिब दुखीलाई। त्यसले गर्दाखेरि शनिको अडैया, नराम्रो दोषहरू, विष दोषहरू हटेर जान्छ। यो महिना विशेष गरेर औँसीको दिन आफ्नै महत्त्व छ। यस दिन धार्मिक उद्देश्यका लागि कुश सङ्कलन गरिने दिन र अत्यन्त शुभ दिन र कुशग्रही औँसीको दिन भनेर भनिन्छ। ग्रन्थहरूमा यसलाई कुशोपतिनी औँसी पनि भनिन्छ। र भाद्रपद शनिबारको दिन परेको कारणले यो दिनमा कुश सङ्कलन गरे 12 वर्षसम्म प्रयोग गर्न सकिन्छ। र यो भाद्रपद कुसे औँसी बुवाको मुख हेर्ने दिन, यसलाई विशेष गरेर पिठोरा औँसी पनि भन्ने गरिन्छ। त्यसैले देवी दुर्गाको पूजा गरिन्छ। सन्दर्भमा माता पार्वतीले इन्द्राणीको यो व्रतको महत्त्व बताउनु पौराणिक कथाहरू छन्। विशेष गरेर यसमा चाहिँ महिलाहरूले सनातन जन्म आफ्ना सन्तानको कल्याणका लागि पनि व्रत बस्न दुर्गा देवीको पूजा गर्यो भने धेरै राम्रो हुन्छ। यो दिनमा तपाईहरूले चुपचापसँग नुहाई धुवाई स्नान आदि गरेर एउटा कुशको जरा उखाल्नुहोला अनि हजुरले चाहिँ 3वटा लङ र 3वटा सुकमेल लिनुहोला। यो दिनमा कुशको जरा ल्याएर पखालेर उखालेर हजुरहरूले त्यसलाई धुनुहोला। त्यसलाई चन्दन अनि केसर आदि लगाउनु होला। अनि एउटा पहेँलो कपडामा, रातो कपडामा यसलाई चाहिँ राम्रोसँग बेर्नु होला र हजुरले 3वटा सुकमेल, 3वटा लङ अनि एउटा कुशका जरालाई चाहिँ हमेसाका लागि एक वर्षका लागि पर्समा राख्नुहोला। धेरै बनाउन सक्नुहुन्छ आफ्नो परिवारका लागि। अनि तपाईँले काउन्टरमा, व्यापार गर्ने ठाउँमा, पसलहरूमा, घरमा गरगहना राख्ने ठाउँमा राख्नुभयो भने हजुरहरूको अत्याधिक धनको कमी हुँदैन, लक्ष्मीको साक्षात् कृपा हुन्छ, कहिल्यै पनि अभाव हुँदैन। लक्ष्मीको कृपाले हजुरहरूको जीवन सफल बन्छ, सोचेको कुरा पूर्ण हुन्छ, आँटेका कामहरू पूर्ण हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू पनि म हजुर माझमा लिएर उपस्थित हुने नै छु। हजुरहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू पनि हजुरहरूको माझमा फेरि म लिएर आउने नै छु। अहिलेको लागि यति नै। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै हजुरहरू अगाडि बढिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अन्य केही जिज्ञासा भए पनि हजुरहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ओम नमः शिवाय, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।